व्यवधान पनि हुनसक्छ।
हजुर।
कतै तपाईँहरूको पार्टीलाई ठुल्ठुलो पार्टीबाट, तृणमूल कङ्ग्रेस भयो, कङ्ग्रेस भयो, राष्ट्रिय कङ्ग्रेस भयो, इभन भारतीय जनता पार्टी, बीजेपी, तपाईँहरूसँग केही सम्पर्क गरे अहिलेसम्म?
हामीसँग अहिलेसम्म कसैले केही सम्पर्क गरेको छैन।
मतलब तपाईँहरू आफ्नो पार्टीको सिद्धान्तमा जुन तपाईँलाई उम्मेदवार बनाउनु भएछ, तपाईँ चुनाव लड्ने?
हजुर, हामी चुनाव लड्छौँ।
हेर्नुहोस्, हर पार्टीको एउटा एउटा मेनिफेस्टो हुन्छ, चुनावी मेनिफेस्टो।
हजुर। हाम्रो
चुनावी मेनिफेस्टोमा तपाईँ कतिवटा डिमान्ड राख्नुहुँदैछ यसपालि?
चुनावी मेनिफेस्टो त हाम्रो त्यही हो, एकीकरणदेखि बाहेक हाम्रो एकदम सिङ्गल एजेन्डा।
सिङ्गल एजेन्डा।
गोर्खा राष्ट्रिय काङ्ग्रेस जन्मेको एकीकरण, एकीकरण बादमा मात्रै अरू कुरा सोचा जान्छ, नभए अरू कोही हाम्रो एजेन्डा छैन। बिना विकल्पको एउटै सङ्कल्प, सिक्किम दार्जिलिङ एकीकरण हाम्रो मूल मुद्दा, बस त्यति नै हो।
लास्ट एन्ड फर्स्ट एजेन्डा गोर्खा राष्ट्रिय कङ्ग्रेसको सिक्किम दार्जिलिङलाई एकीकरण हो।
हजुर।
हेर्नुहोस्, तपाईँ एकजना उम्मेदवारको हिसाबले तपाईँलाई लाग्छ भरतज्यू, यो कहिले सम्भव छ? दार्जिलिङ सिक्किम कहिले एक हुने सम्भव छ?
सम्भव नहुने भए त यसरी माग्नै थिएन। आज 15 वर्षदेखि 16 वर्षमा लाग्यो। सम्भव नहुने, यो सिक्किमको भूभाग हो, यो दुनियाँले जान्दछ। त सम्भव छैन भन्यो भने त अहिलेसम्म दुनियाँले कम्प्लेन गर्नुपर्ने नि, तैँले नगर्ने काम गर्दैछ तिमीहरूले। खोइ अहिलेसम्म त कसैले केही भन्नु सकेको छैन। त्यही हाम्रो प्लस पोइन्ट हो।
भरतज्यू, हेर्नुहोस्, तपाईँले भन्नुहुन्छ कसले केही भन्नु पर्थ्यो। 86देखि पहाडवासीले गोर्खाल्यान्डको आन्दोलन देखिरहेछ। अहिले प्रायः लगभग 14 और 19, 33, 34 वर्ष भयो। त्यो 34 वर्षमा पनि त्यो सम्भव छैन। त्यो उहाँहरूलाई पनि गोर्खाल्यान्डको विषय लिएर कसले जनताले एक आर्गुमेन्ट पनि गरेको छैन। तपाईँले कसरी आर्ट गर्नुभयो वा कसले भन्नुहुँदैछ जे तपाईँहरूको विषय लिएर जनताले तपाईँहरूलाई दाबी राख्छ जे सिक्किम दार्जिलिङ एकीकरण हुँदैन भनेर तपाईँहरूको समक्ष कुरा राख्छ? कसरी आर्ट गर्नुभयो?
हेर्नुहोस्, गोर्खाल्यान्ड आन्दोलन सुरु गर्ने चाहिँ हामी नै हौँ, ठिक छ नि?
हजुर, हजुर।
तर गोर्खाल्यान्ड आन्दोलनमा 86 सालमा हामीले भन्दैछौँ कि गोर्खाल्यान्ड हुँदैन भनेर क्लियर भएको छ।
ज्यू।
तर त्यो कोही बुझ्नु नै मान्दैन, किनकि गोर्खाल्यान्ड आन्दोलन गर्ने घिसिङको पछिको जो सेकेन्ड फाइलको लिडरहरू थियो नि, तिनीहरू त छँदै छैन अहिले।
ज्यू, ज्यू।
यो नयाँहरू आउँदैछ, यिनीहरूको उमेर त सायद 20, 25, 30 वर्ष होला। त्यो 30 वर्ष जतिखेर गोर्खाल्यान्ड आन्दोलन भयो, त्यति बेलाको 10 वर्षको केटाहरू अहिले 30-40 वर्ष, त्यसलाई उहाँहरूलाई केही ज्ञान नै छैन।
ज्यू, ज्यू।
तर जसलाई ज्ञान थियो नि, उसले मतलब केही गर्नै छैन, मतलब भने सेकेन्ड फाइलको लिडर कोही अगाडि आएको छैन। खोइ कहाँ छ 28वटा काउन्सिलर, कहाँ पुग्यो उनीहरू? अब घिसिङज्यूले यहाँ लास्टमा के भन्यो? के भन्छ, गोर्खाल्यान्ड मैले मागेकै छुइनँ भनेर मिरिकको मिटिङमा भन्यो। तर हामीले त्यो भनेको छैनौँ। हामी यो भन्दैछौँ कि गोर्खाल्यान्ड माग्नु चाहिँ गल्ती गऱ्यौँ, सिक्किम दार्जिलिङ एकीकरण चाहिँ हुनुपर्ने थिएछ भनेर। हामी यदि सुभाष घिसिङज्यूले त्यति बेला एकीकरण भनिदिएको भए, केन्द्र सरकारबाट प्रस्ताव आएकै हो।
ज्यू।
कि एकीकरण गराउँदाखेरि के हुन्छ भन्दाखेरि घिसिङज्यूले मान्नु भएन।
यो कुन सालको कुरा भन्नुहुँदैछ?
86को सालको।
86मा सेन्ट्रल गभर्नमेन्टमा, त्यो टाइममा कङ्ग्रेसको गभर्नमेन्ट थियो।
कङ्ग्रेसको गभर्नमेन्ट थियो।
राजीवज्यूको गभर्नमेन्ट थियो।
राजीवज्यूको गभर्नमेन्ट थियो।
राजीवज्यूद्वारा प्रपोजल आएको थियो?
राजीवज्यूबाट प्रपोजल आएको हो कि उहाँको लागि एकीकरणको लागि पनि आएको त्यति बेला। एकीकरण मात्रै होइन, युटी पनि आएको हो, तर घिसिङज्यूले मान्दै मानेन। उहाँले सफा भनेको छ, सायद त्यो कति 16 अगस्त 1986मा होला।
ज्यू, ज्यू।
हामी अर्को राज्यसँग मिल्नु भन्दाखेरि त बङ्गालमै कता हो कता हो राम्रो छ भनेर उसले व्हाइट पेपरमा दिएको छ, व्हाइट पेपर देखाइदिँदाखेरि हुन्छ।
अच्छा, यो चिज यत्रो वर्षहरू भइसक्यो, भारतीय राष्ट्रिय दलहरू वा केन्द्र वा राज्य चलाउने दलहरूको द्वारा जुन व्हाइट पेपर सन्धि स्वाक्षर भइसकेको थियो, त्यो बिचमा एउटा आञ्चलिक दल, जुन पहाडको आञ्चलिक दल पनि थियो, त्यो टाइममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रमुख सुभाष घिसिङ साहब पनि थियो। त्यो टाइममा कतै न कतै भरत डङले पनि नमान्ने घिसिङलाई मनाउनु प्रयास किन नगरेको? किनकि घिसिङ साहबसँग डङ साहबको नगर मासु सम्पर्क थियो नि त।
हेर्नुहोस्, घिसिङज्यूसँग यति सम्पर्क थियो, सुरुवात नै घिसिङज्यूलाई यहीँबाट गराएको, तर उहाँ यति चम्चाहरूको घेरोमा थियो कि त्यस घिसिङसँग यहाँ मेरो साथीहरूलाई थाहा छ, हामी लास्ट घिसिङ हस्पिटलमा हुँदाखेरि भेट्न गएको थियौँ।
अच्छा, अच्छा। ज्यू।
तर त्यति बेला हस्पिटलबाट छुटेर आइसकेको रहेछ र हामी उहाँ सिलगढीमा भेट्नुभयो। हामीलाई एउटा चम्चाले भेट्नै दिएन। र हामी यहाँ हाम्रो दार्जिलिङको जनतालाई भन्छु कि नेतादेखि डराउने कुनै काम छैन, नेता, तर दार्जिलिङको चम्चादेखि चाहिँ डराउनुहोस्। सबै अहिलेसम्म खतम गर्ने चाहिँ यो दार्जिलिङको चम्चाहरू हो।
मतलब नेता खतम होइनन्, चम्चाहरूले नेताहरूलाई खतम गर्छ।
खतम बनाएको।
मतलब नेता डुब्यो भने नेताको नोक्सान हुन्छ, चम्चाको नोक्सान हुन्छ, अर्कोपट्टि
अर्को आउँदैछ। हिजो अस्तिको हेरिहाल्नुहोस्।
अच्छा, अच्छा।
के भन्छ, विमल गुरुङको पछि कहाँ कतिजना थियो?
हजुर, हजुर, हजुर।
त उहाँहरू आज सबै किन विमल गुरुङको पक्षमा लाग्यो?
विनय तामाङको
विनय तामाङको पक्षमा किन लाग्यो त?
यो चम्चामी हो।
यो चम्चागिरी होइन त के हो? उनीहरू एकदम अब ज्यान दिने कफन बाँधेर निस्किएको पार्टीहरू आज हामीलाई पनि उयो छ, हामीले पनि भन्छौँ, तर हामीलाई उनीहरूले किन तिमीहरू यसरी गयो भन्दाखेरि प्रोटेक्सन चाहियो अरे।
अच्छा।
अरे हामीलाई पनि हाम्रोमा आउँदाखेरि हामीले प्रोटेक्सन दिनु अरे। हामी आफ्नै त प्रोटेक्सन छैन, आफू त महादेव कोदिने वर भनेको जस्तो।
हजुर।
हामी आफै, हामीले त प्रोटेक्सन खोजेको छैनौँ त, तर उनीहरूलाई प्रोटेक्सन चाहियो। त यस्तो खालको जनता, यस्तो खालको नेतालाई लिएर हेर्नुहोस्, हामी भिडमा विश्वास गर्दैनौँ। गोर्खा राष्ट्रिय काङ्ग्रेस भिडमा विश्वास गर्दैन। हामीलाई सचेत जनता चाहिएको छ। हामी सचेत जनताको पछि छौँ र सचेत जनताले हामीलाई यदि भोट हाल्यो भने हामी जित्छौँ। भिडले हेर्नुहोस्, त्यही भिड हो सुभाष घिसिङको जिउँदोमा घेवा खायो, होइन?
हजुर।
आज विमल गुरुङलाई त्यही भिड हो आज कहाँ वनवास पठायो।
हजुर।
श्रीकृष्णले भनेको छ गीतामा, हो, भक्ति योग, कर्म योग, ज्ञान योग, पुरा अर्जुनलाई 18 योग दियो, तर तिमी अब जङ्गल पस त भनेन। तर आजलाई यो ज्ञान दिने सुभाष घिसिङ, के अरे, विमल गुरुङज्यूलाई ज्ञान दिने चाहिँ कुन चाहिँ बुद्धिजीवी थियो कि जङ्गल पस भनेर जङ्गल पसायो? त्यस कारणले हामी त्यही यो सुभाष घिसिङलाई जिउँदोमै सुभाष घिसिङको घेवा खाने, विमलज्यूलाई जङ्गल पठाउने र यो जनतालाई लथालिङ्गै बनाउने यही भिड हो। र हाम्रो जनताले चाहिँ याद गर्नुपर्छ, भिडको पछि नलाग्नुहोस्। अहिलेसम्म हामी भिडको पछि, त्यो पार्टीमा त यत्रो भिड छ, फल्ना पार्टीमा भिडै छैन भनेर भिडको पछि लाग्ने हुँदाखेरि आज हाम्रो यो गति भएको छ।
भरतज्यू, हेर्नुहोस्, चुनावी माहौल एकदम नजिकमा, नोमिनेसन पनि तपाईँको सबमिट भइसकेको। पहाडवासीले भरतज्यूलाई चिन्छ। भरतज्यूको शब्द चयनमा यति तिखो, यति तेज, चुनावको पहिला आएर पहाडवासी हेर्दैछ जे भरतज्यूको मुखारविन्दबाट जुन शब्द निक्ल्यो आज, जन दर्शकले सुन्दैछ, भरतज्यूले यही चिजलाई चुनाव छोडेर पहिला किन राइज नगरेको?
हामीले त गरी, कसले चाहिँ भनेर 15 वर्ष चाहिँ के गरिबस्यौँ त हामी? तर यस्तो हुन्छ, बग्ला जस्तो हावामा जतासुकै बोलिहिँड्नु त भएन नि। मान्छेको सुन्ने इन्ट्रेस्ट पनि हुनुपर्छ, वक्ता पनि त्यो हुनुपर्छ, श्रोता पनि हुनु पर्यो नि। वक्ता कस्तो हुनुपर्छ भने कृष्ण जस्तो हुनु पर्यो, श्रोता अर्जुन जस्तो हुनु पर्यो नि। तर वक्ता र श्रोताको तालमेल नमिल्दाखेरि आज यो भयो।
नमिल्दाखेरि अच्छा, अच्छा।
अब त्यो सिचुएसन जतिखेर थियो, हिजो अस्ति 2007को पहिला एजिटेसन जो गर्यो, के त्यो सही थियो? सरकारको सहुलियतमा बसेर कुनै पनि एजिटेसन हुँदैन। हेर्नुहोस्, सहुलियतमा बसेर एजिटेसन गर्यो, सरकारको क्वार्टरमा बसेर, त्यसलाई एजिटेसन भनिँदैन।
अच्छा। अच्छा।
हिजो अस्तिको जो भयो त्यसलाई पनि हामी मान्दैनौँ। तर त्यसमा के थियो भने एजिटेसन भन्दा ज्यादा गुन्डागर्दी थियो नि त।
भरतजी, हेर्नुहोस्, गुन्डागर्दी त जो भयो, हेर्नुहोस्, पहाडमा अहिले जुन स्थिति छ, राज्य सरकारको जुन प्रयास छ, त्यो प्रयासमा डेभलपमेन्ट कतिको भइरहेछ, तपाईँको नजरमा के लाग्दैछ?
होइन, डेभलपमेन्ट त हुँदैछ भन्छ, हामी त पेपरमा पढ्दैछौँ, 600 करोडको बाटो 6 दिनमा सुहायो, कुनै कति करोडको हो बाटो अहिले हेरि नसक्नु छ। र यस्तो डेभलपमेन्ट चाहिँ हामीले देखेको, डेभलपमेन्ट चाहिँ त्यो हुनुपर्छ जो अङ्ग्रेजले गरेको थियो। गुलाम थियो अङ्ग्रेजले, तर डेभलपमेन्ट त त्यो हो नि। बाटो घाटो, बिजुली दिए, टट्टी बनाए, यो त जनताको मूलभूत अधिकार हो नि, त्यसलाई डेभलप भन्दैन नि।
तपाईँको पार्टीको, तपाईँको दृष्टिकोणबाट, तपाईँको उम्मेदवारको दृष्टिकोणबाट डेभलप कुन आधारलाई, कुन चिजलाई तपाईँले डेभलप भन्न चाहनुहुन्छ?
अब डेभलप भनेपछि नयाँ नयाँ इन्डस्ट्रीहरू, यहाँ बेकारी के भएर भइरहेको छ त? इन्डस्ट्रीहरू लाग्नु पर्यो, त्यसमा इम्प्लोइजहरू खटिनु पर्यो, तब पो त्यसलाई डेभलपमेन्ट भनिन्छ त। त यहाँ त खोइ के भएको छ ल? अहिले युनिभर्सिटी कहाँ बनाउँदैछ? युनिभर्सिटी बनाएर यहाँको मान्छे कहाँ जानु? पढेर मात्रै यहाँ भयो? काम गर्नु त बाहिरै जानु पर्यो। युनिभर्सिटी अहिले बनिँदैछ त्यहाँ, यहाँ हाम्रोले यहाँनिर प्राइमरी स्कुल पढाउने हैगत छैन यहाँको मान्छेको। युनिभर्सिटी बनाएर को लास्टमा आउने त प्लेनबाटै हो, तलको पुरा सिफारिस लिएर आउँछ, उनीहरू पढ्छ नि। हाम्रोले त्यो आशै नगरे पनि हुन्छ।
त्यो तपाईँले भन्न चाहनुहुँदैछ बा तपाईँको राष्ट्रिय कङ्ग्रेस, गोर्खा राष्ट्रिय कङ्ग्रेसको भनाइ चाहिँ विश्वविद्यालय वा युनिभर्सिटीलाई तपाईँलाई सकारात्मक नजरले हेरेको छैन?
हामी त्यस्तो डेभलपमेन्टलाई हुनुपर्छ, नहुनुपर्ने कुरो होइन। तर मैले पहिला त यहाँको मान्छे फाइनेन्सियली तयार हुनु पर्यो नि, पढाउनु सक्नु पर्यो नि त्यो स्कुलमा।
ज्यू।
त फाइनेन्सियली तयार छैन भने उसले जे नै गरे पनि के गर्नु र?
मतलब कोही कामै लाग्दैन।
कोही कामै लाग्दैन।
अच्छा भरतजी, तपाईँको चुनावी प्रतीक के आशा गर्नुहुँदैछ? केही दिन, 2 दिन 3 दिन अगाडि तपाईँले जतिखेर नोमिनेसन सबमिट गर्नुभयो।
हजुर।
केही रिजर्भ प्रतीक तपाईँहरूको लागि थियो, सिम्बल?
होइन, सिम्बल हेर्नुहोस्, हामीले पहिल्यै हामीले हामीले के गरेको थियौँ भने हाम्रो पोहोर क्यान्डल थियो।
के डिमान्ड गर्नुभएको थियो? हजुर हजुर।
त तिनवटा चुन्नुपर्ने, क्यान्डल, अन्त हामीले सन र टर्च, सूर्य, त तिनवटा हामीले उयो गरेको थियौँ।
सूर्य।
तर त्यो तिनटै यो चुज भइसक्यो, हामीलाई अब छैन, अर्को तिनवटा गर भनेर भनेको छ। र हामीले अहिले डायमन्ड।
सूर्य पनि भइसक्यो, टर्च पनि भइसक्यो।
सूर्य पनि भयो, टर्च पनि भयो, क्यान्डल पनि भयो। अब अरू कुन कुन पार्टीले लग्यो त्यो हामीलाई थाहा छैन।
अच्छा, अच्छा।
र हामीले रहेको छ डायमन्ड। डायमन्ड पनि not bad, त अब एउटा हिरा जस्तो पार्टी नै हो यो।
अच्छा अच्छा।
अन्त हामीले त्यही गरेको छौँ।
हिराको जुन व्यक्तिगत पावर छ वा जुन आफ्नो निजी शक्ति छ, छ, त्यो दिएर तपाईँले जनतालाई पनि त्यो समाजमै ल्याउन चाहनुहुँदैछ।
आफ्नो हजुर।
तपाईँले उम्मिद राख्नुहुँदैछ हिरै डायमन्ड चाहिँ नै पाउनु।
हामीलाई डायमन्ड पायो भने पनि भयो, त्यही दिएको छौँ अस्ति, हामी हेरौँ।
हेर्नुहोस्, तपाईँले त भन्नुभयो तपाईँको सिक्किम दार्जिलिङ एकीकरण बाहेक तपाईँको अर्को कोही दोस्रो डिमान्ड छैन।
छैन।
बट तपाईँको यो शब्द चयनमा, तपाईँको भनाइमा एक रास डिमान्ड त जनताको समक्ष आयो, डेभलपमेन्टको कुरा पनि आयो, बेकारीको कुरा पनि आयो।
हजुर।
कतै हेर्नुहोस्, राजनीति यस्तो हो, सानो ठुलो पार्टी भनेर कुरो होइन, नेताले जनतालाई खेलाउँछ। पहिला त सुन्थ्यौँ जे नेता जनताको पछाडि कुद्थ्यो, अहिले जनता नेताको पछाडि कुद्न थालेछ।
मैले त्यस्तै त भइरहेको छ। अब अहिलेको सिचुएसन के भन्यो भने पैसा मेन त अब पैसाको पछि दगुर्दैछ भनौँ न दार्जिलिङको जनता। अब त्यो पैसाले चाहिँ हेर्नुहोस्, पैसा सत्ता सम्पत्ति और सम्बन्धको लागि चाहिँ होइन यो कुर्सी। हेर्नुहोस्, यो चाहिँ सत्यताको लागि हो। गोर्खा राष्ट्रिय काङ्ग्रेस सत्यतामा हिँडिरहेको छ। अन्त हामीले मात्रै गरेको होइन, हामीलाई युपिए सरकारले पनि भनेको छ कि तिमीहरूले पब्लिक म्यान्डेट लिएर आइज। आजभन्दा 2012मै 14मै भनेको कि तिमीहरूले पब्लिक म्यान्डेट लिएर आइज, गोर्खाल्यान्ड चाहिँ हुँदैन, एकीकरण त हामीलाई युपिएले पनि भनेको। यो बीजेपी अहिले ले पनि हामीलाई पब्लिक म्यान्डेटकै कुरा आएको छ, तिमीहरूको पछि जनता छैन। अब हामीले यहाँसम्म पुऱ्याइदिएको छौँ। अस्ति नै भन्यो, हामीले 14 वर्ष हामीले यो गरेको छौँ। 14 वर्ष 15 वर्षमा त श्रीकृष्णले पनि, अरू पाण्डवहरूले पनि यो पाएको थियो, राम पनि 14 वर्षको। त्योभन्दा पनि हामी 1 वर्ष अझै त्यो ज्यादा दिएर गर्दैछौँ। त्यसमा पनि दार्जिलिङको जनताले बुझेन भने पनि त्योभन्दा अभागी दार्जिलिङको जनता चाहिँ अरू हुँदैन।
भरतज्यू, हेर्नुहोस्, तपाईँले जस्तो कुरा राख्नुभयो सबै ठिकै हो। तपाईँ आफ्नो भोटरहरूको माथि के सुझाव दिन चाहनुहुन्छ, भोटरलाई के अपिल गर्न चाहनुहुन्छ?
हेर्नुहोस्, भोटर त हाम्रो सबैलाई थाहा छ। हाम्रो कुनै सङ्गठन हामीले गाउँ गाउँमा गएर, हामीले पोलिङ यो बुथ बुथमा गएर हामीले कसैको अर्गनाइज गरेको छौँ। हामी त एकदम ब्लकमा छौँ, सबै हाम्रो कमान्ड सेन्ट्रल कमिटीबाट हुन्छ। हामी यो चाहिँ हामी चाहिँ के हो भने क्याडर बेस्ड पार्टी होइनौँ। हामी क्याडर बेस्ड पार्टी होइन, सिक्किम बेस्ड पार्टी हो। हाम्रो कुनै क्याडर छैन। र अब भोटमा जाँदाखेरि पनि उहाँहरू निर्धक्क भएर जाँदाखेरि हुन्छ। उहाँहरू जुन अस्ति पनि मैले भने जुन पार्टीमा छ त्यो पार्टीमा गएर जाँदाखेरि हुन्छ। तर भोट चाहिँ गोर्खा राष्ट्रिय काङ्ग्रेसलाई हाल्यो भने, किनभने त्यहाँ वाच गर्नेहरू धेरै छ नि त, पछि पर्खेलास्, हेर्लास्, तैँले यसमा हालिस्। तर हाम्रो चाहिँ त्यस्तो छैन नि, हाम्रो मान्छे नै त छैन, होइन? अर्को भनाइमा हाम्रो लागि चाहिँ मान्छे छ।
अरूको भनाइमा छैन, किन हामीले इन्डिभिजुअल कोही पनि क्याडरहरू राखेको पनि छैनौँ र कुनै यो के महकुमा समिति के समिति छ नि अहिले, त्यस्तो हाम्रोमा कुनै छैन सबै। यस कारणले जो पनि हाम्रो पोलिङ एजेन्टमा बस्दैन, पोलिङ बुथमा कोही दिँदैन।
पोलिङ बुथमा एजेन्ट दिँदैन,
पोलिङ बुथमा भयो, एजेन्टमा भयो, सब जनताले बुझ्नुपर्छ। त्यही जनता नै पोलिङ एजेन्ट हो, भोट हाल्ने पनि त्यही हो। उनीहरूले या वाच गरेर सबैलाई बताइदियो भने उनीहरू हो हाम्रो, त्यस्तो हाम्रो केही उयो छैन। त्यस कारणले चुपचाप जाऊ, जुन पार्टी भए पनि गयो, भोट हालिदियो, आओ।
चुपचाप
यदि तिमीलाई मनपर्छ, यदि बङ्गालको दासत्वमा बस्न चाहन्छौ त तृणमूललाई हाल्नुहोस्। यसरी नै लटपटी हिँड्नुपर्छ भने जो गोर्खाल्यान्ड पन्थीहरू छ उहाँहरूलाई हालिदिनुहोस्। र के भन्छ, बङ्गालको दासत्वदेखि छुट्टिनु चाहनुहुन्छ भने गोर्खा राष्ट्रिय काङ्ग्रेसलाई भन्ने, अरू भन्नु हाम्रो केही पनि छैन।
भरतजी हेर्नुहोस्, तपाईँले लास्ट जुन चुनावको आधारभूत जुन थियो, तपाईँले 15,000 जस्तो भोट पाउनुभएको थियो, तपाईँहरूको पार्टी पाउनुभएको थियो वा तपाईँहरू चारजना तिनजना उम्मेदवारले पाउनुभएको थियो। तपाईँ यसपालि कति जस्तो भोट पाउनु एउटा आशा राख्नुहुँदैछ?
हेर्नुहोस्, त्यो सिचुएसनमा जबकि उनीहरूलाई अहिले गोर्खाल्यान्ड ल्याउँछ, भरे गोर्खाल्यान्ड ल्याउँछ भन्नेमा थियो सिचुएसन, त्यो थियो। त्यो सिचुएसनमा 15,000 भोट पाउनु भनेको सानो होइन। अब अहिले हामी भनिहाल्यो अघि, हाम्रो क्याडर बेस पार्टी होइन, हाम्रो उयो छैन, हामी यति पाउँछौँ भनेको छैन। हामीले जनतालाई छोडिदिएको छौँ। हामी एज ए नेता भएर भनौँ न, वास्तवमा हामी नेता होइनौँ, हामी त स्वतन्त्र सङ्ग्रामी हौँ कि हामीलाई आजादी चाहिएको छ हो। र तैपनि हामीले बङ्गालबाट छुट्टिन चाहिएको, बङ्गालबाट हामीलाई छुट्टिन चाहिएको छ।
मतलब बङ्गालबाट आजादी चाहिएको छ, त्यो आजादी सम्झाउनु भयो,
र त्यसको लागि चाहिँ उहाँले अब हामीले हाम्रो आशा त के छ, भोट त सबैले जित्नु चाहन्छ नि, हुनसक्छ हामी जनताले चाह्यो भने हामीलाई जिताउला, चाहे जनतामाथि छ त जनताले चाह्यो भने हामीलाई जिताउनु, नभए पनि अब 15,000को अहिले त मैले भन्नु कति छ आशा गरेर त जो 15,000को छ त्यसको डबल भयो भने हामी खुसी छौँ, हुन्छ।
हजुर हजुर, हजुर, तपाईँ खुसी हुनुहुन्छ
अब लाख पाएर हाम्रो सेक्युरिटी फोरफिट भयो भने अझ खुसी छौँ। अनि हामीलाई जितायो भने हाम्रो जित होइन, त्यो जनताको जित हो।
धन्यवाद तपाईँलाई। आज दर्शक समक्ष हाम्रोसँग गोर्खा राष्ट्रिय कङ्ग्रेसको अध्यक्ष भरत डङको सँग हामी जुन बातचित गऱ्यौँ, त्यो बातचितको जुन कुरा निक्लेको, पोलिङ बुथमा एजेन्ट दिँदैनन्, जनता समक्ष अपिल राखेका छन्। जनतै जनार्दन, जनतै राजनीतिको राम भन्नुहोस् रावण भन्नुहोस् सब हो। जनता चाहे सब पनि हुन्छ, जनता चाहेन भने केही हुँदैन। क्यामेरा तेरेसा छेत्रीसँग मिलन छेत्री, गोर्खा राष्ट्रिय कङ्ग्रेस मुख्य कार्यालय, दार्जिलिङ।